दर्शकवृन्द नमस्कार। हास्य कलाकार, महाहास्य कलाकार धुर्मुस र सुन्तली फेरि झोली तुम्बी लिएर घर दैलोमा मागी खान हिँड्दैछन् र जोगीको रूपमा भनेर सुनेपछि मलाई यस्तो खुसी लाग्यो कि अब म तपाईहरुलाई धुर्मुस सुन्तलीले कसरी देश डुबाउँदैछन् भनेर तपाईहरुलाई प्रमाण पेश गरिदिन्छु, कानुनी प्रमाण पेश गरिदिन्छु। तपाईहरुले मैले ट्याक्कै यो देखाएको बेलामा च्याट्टै स्क्रिनसट गरेर राखेर हरेक घरमा धुर्मुस सुन्तली अरू पनि चार पाँचजना जोगी समेटेर चाहिँ हिँड्दैछन् रे हैन। हो, तिनीहरू घरमा हरेकको घरमा आएका बेलामा ट्याक्क ट्याक्क यो देखाएर चाहिँ तपाईहरुले अलिकति मैले सबै कुरा बताइसके पछाडि यदि विवेक छ भने सङ्कटाको दान दक्षिणा स्वरूप टप्परीमा एक मुठी चामल, बेसार, कालो दाल अनि फलामका टुक्रा टुक्री, कालो कपडाको टुक्रो राखेर दान दिनु होला। त्योभन्दा बाहेक गर्नुभयो भने तपाईहरुले खाडी मुलुक र विदेशमा, देश विदेशमा छरिएर घरमा श्रीमती छोराछोरीलाई एक्लै छोडेर श्रीमतीलाई प्रेम नदिकन, जवानीको प्रेम नदिकन, छोराछोरीलाई माया स्नेह बालबच्चाको समयमा नदिकन खाडी मुलुकमा जानुभएको तपाईहरु नेपालमा सामाजिक अभियन्ताहरूका आँसु हेर्दै, कलाकारहरूका आँसु हेर्दै रुँदै सामाजिक अभियन्ताहरू पाल्नलाई हो कि घर परिवारलाई राहत दिनका लागि हो? अनि तपाईहरु आफै मूल्याङ्कन गर्नुहोस्। अब म तपाईहरुलाई सबैभन्दा पहिले के भनिदिन्छु भने धुर्मुसलाई गत वर्ष त्यहाँनिर जमिन सम्याएर पुराण मात्रै लगाएको बेलामा मैले पत्रकार सम्मेलन गरेर अख्तियारमा उजुर हालेको। अब अख्तियारमा उजुर हालेपछि पछाडि के भयो भन्दाखेरि पत्रकारहरूले धुर्मुसलाई पनि मेरो तर्फमा चासो लिने पत्रकारहरूले सोधी बुझिराख्दाखेरि रेणु दिदीले अख्तियार र सर्वोच्चमा कुरा गरिसक्नु भयो अरे अनि फेरि काम गर्न थाले। नेपालको सर्वोच्च अदालत कस्तो हो के मुद्दै नपरिकन रेणु दिदीसँग अन्डर एजेन्सी रेणु दाहालसँग चाहिँ स्वीकृति दिलाउने को हो त्यो व्यक्ति? अब त म त त्यो खोज्न मन लागेको छ। कतै यसपालिको सर्वोच्च अदालतको फैसला पनि इन्डियातिरबाट आएको होइन, जसरी त्यो क्रिकेट रङ्गशाला बनाएर नेपालको एकमात्र भेटनरी डाक्टर पढाउने कृषि तथा वन पशु विश्वविद्यालय नष्ट गरिँदैछ इन्डियाकै चाहिँ रणनीतिले रेणु दाहाल र धुर्मुसलाई प्रयोग गरेर भने यसपालिको फैसला पनि मलाई त त्यस्तै लाग्दैछ। अब देश कता जाँदैछ, एमसीसी पास गर्नका लागि संसद एकीकरण गरिदिने फैसला भन्ने सुनिएको छ। अब हेर्दै जाउँ के रहेछ हाम्रा न्यायाधीशहरूको पनि विवेक कस्तो गर्दो रहेछ देशमा। अब फैसलाले एमसीसी नै पास गरेको भने हामीले चाहिँ पास गर्नका लागि भएको फैसला रहेछ भने र अब बस्ने संसदले एमसीसी पास गरेछ भने हामीले चाहिँ हाम्रो प्रधान न्यायाधीशलाई अम्ला ठड्याउनै पर्छ है। अब यो विशेष म सन्दर्भमा जान्छु। सबैभन्दा पहिले त्यहाँबाट चाहिँ कृषि विश्वविद्यालयको जमिन दियो धुर्मुसलाई भनेपछि कान्तिपुरको समाचार हो यो, यहाँ हेर्नुहोस् तल कान्तिपुर है, स्क्रिनसट गरेर राख्नु होला। के भनेको छ माथि हेडिङमा, कृषि विश्वविद्यालयको जग्गामा क्रिकेट रङ्गशाला नबनाऊ भनेर अनुरोध गरिएका समाचार हुने, धुर्मुसले सुरु नगर्दैका हुने हो। कहिलेको भन्नुहुन्छ भने यो अब 76 साल जेठको हो। अब अर्को यो के छ, 76 साल माघ 23 गते बिहिबार विश्वविद्यालयको जग्गा राजनैतिक दबावमा क्रिकेट मैदानलाई समाचार हो यो। कसको छ? नागरिकको छ। हेर्नुहोस्, सानो मिडिया होइन। अनि क्रिकेट कि कृषि विश्वविद्यालय भन्ने अर्को छ। अब यो सबै यो भनेको गत वर्ष उसले सुरु नगर्दैको साउन 18 गते 2076 सालमा आएको समाचार छ। अब यो के को छ भने कान्तिपुर ई कान्तिपुर.कमकै छ समाचार है। च्याट्ट च्याट्ट स्क्रिनसट गरेर राख्नुहोस् र धुर्मुस सुन्तलीलाई देखाइदिनु होला मागी खान आएको बेलामा जोगी भएर आउँदैछन्। अब कायाकैरन.कम हेर्नुहोस्, कायाकैरन.कमले त्रिवी कृषि विश्वविद्यालय झगडा के हो भनेर चाहिँ त्यो धुर्मुसले रङ्गशाला बनाउँदै गरेको जमिन पहिल्यै त्रिभुवन विश्वविद्यालय, काठमाडौँको त्रिभुवन विश्वविद्यालय र कृषि विश्वविद्यालयको मुद्दामा सर्वोच्च अदालतमा छ। त्यस्तो मुद्दामा भइरहेको जमिनमा तपाईँहरूका पसिना खन्याउँदैछन् धुर्मुसले, त्यो पनि थाहा पाइसकेको। यी सबै समाचार धुर्मुसले हेरिसकेको पहिले किन हो जिद्दी गरेको, ती कुरा सोधिदिनुहोस्। अनि रङ्गशालाको लहरोमा विश्वविद्यालयको पहरो भनेर चाहिँ रङ्गशालालाई जग्गा दिएपछि चाहिँ त्यहाँको बेली विस्तार निस्क्यो भनेर चाहिँ अब दिएको पनि छैन है। यो भनेको ई कान्तिपुर.कमकै समाचार छ, यो पनि पहिल्यै हो, 76 जेठ 21 गतेको पत्रिका हो। अनि अर्को कृषि क्रिकेट र ब्यारेक भनेर चाहिँ विश्वविद्यालयका जमिनहरू चाहिँ ब्यारेक र क्रिकेट रङ्गशाला आदि इत्यादिका नाममा सिद्ध्याइँदैछ भनेर 2076 साल जेठ 25 गते लेखेको, यो पनि एकान्तिपुरकै रहेछ। यस्ता ठुला ठुला मिडियाले दिइसकेपछि धुर्मुसले एकपटक के हो त्यो जमिन भनेर खोजी गर्नु पर्थ्यो, पर्दैन थियो। तर खोजी गरे, थाहा पाए, थाहा पाएर पनि पेले धुर्मुसले। किन भन्नुहुन्छ भने त्यहाँ इन्डिया जस्तो शक्तिशाली देशको बल लागेको छ नेपालबाट कृषि विश्वविद्यालय नष्ट गरेर त्यहाँबाट अरबौँ अरबको व्यापार नष्ट गरिदिनका लागि रेणुदाल प्रयोग गरेर, रेणुदाल त इन्डियाकी बुहारी हो, तपाईँहरूले देखिसक्नु भएको छ। इन्डियन पत्रकार आएर नगरपालिकामा आएर चाहिँ तपाईँ त हाम्रो मान्छे भनेर भिडियो खिचेर त देखिसक्नु भएको छ नि। अब मैले कति बुझाउनु पर्यो?
आफै पनि बुझ्न प्रयास गर्नुपर्छ तपाईँहरूले। अनि क्रिकेट कि कृषि विश्वविद्यालय भनेर चाहिँ 2076 साल साउनको 18 गते यो कसको छ, एकान्तिपुरमै छापिएको छ। यति धेरै पहल गरिएको छ त्यो जमिन नचलाऊ भनेर। यो मलाई पनि सुरुमा थाहा थिएन, मलाई गत वर्ष केही गर्दा धुर्मुसले नमानेपछि मात्रै मलाई समाचारहरू मानिसले त्यहाँबाट पठाइदिएको हो, चितवनबाटै आएका समाचार हुन्। अनि रङ्गशालाको अघि यो त अघि भने क्या हो, ल यति समाचार एउटा प्रमाण स्वरूप छन् कि पहिल्यै धुर्मुसलाई सचेतना गराइएको थियो भनेर है। अनि धुर्मुसले मानेका छैनन्, त्यो विश्वविद्यालयभित्रका चाहिँ पशु डाइरेक्टरहरूले नै नगरिदेऊ के के भनेर पनि भनेको रहेछ। पछि उहाँहरू पनि आएर इन्टरभ्यूमा बोल्नु भएछ म बोलेपछि, अनि पनि मानेको छैन धुर्मुसले। अनि त्यति गरेपछि के भयो भन्दाखेरि वातावरणीय प्रभाव मूल्याङ्कनको सूचना धुर्मुसले निकालेको बेलामा मैले मेरो हातले इमेल गरेको सूचना छ, के के भनेर गरेको छु त्यहाँ मैले दाबी विरोध हालेको छु। त्यो जमिन तोकिएको छैन, भरतपुरमा वडा नम्बर यतिमा रङ्गशाला बनाउने भनेर मात्रै वातावरण प्रभाव मूल्याङ्कनको सूचना हालेको छ धुर्मुसले। यति छट्याइ गरेको छ हेर्नुहोस्, किन भन्दाखेरि विश्वविद्यालयको जग्गा भन्यो भने मान्छेले दिँदैनन् भनेर। अनि मैले हल्ला सुनेको थिएँ, यदि त्यो कृषि विश्वविद्यालयको जग्गा हो भने त्यहाँ पाइँदैन है भनेर मैले दाबी विरोध हालेको। तपाईँलाई अर्को सोमा म चाहिँ धुर्मुसले मलाई गरेको फोन रेकर्डिङ र अब हद गरेँ के, धुर्मुसले मलाई गरेको फोन रेकर्डिङ र त्यो मैले हालेको दाबी विरोधको उजुरी तपाईँहरूलाई देखाइदिनेवाला छु, किन अट्यारी गरेको धुर्मुसले भनेर। अब सबैभन्दा ठुलो प्रमाण म के आधारमा बोलेको थिएँ, यी समाचार थिए। र अर्को कुरा अहिले त उसले के गरेको रहेछ भन्दाखेरि अब त कुर्सी व्यापार गरेको रहेछ धुर्मुस। एउटा कुर्सीलाई 1 लाख तिमी किन इमोसनल ब्ल्याकमेलिङ गर्छौ, प्लिज नगरिदेऊ न हास्य कलाकारजी। तिमीहरूले गरेको यो इमोसनल ब्ल्याकमेलिङले जब एउटा कुर्सीमा लेखेको नामभन्दा म सारालाई त्यो कुर्सी किन्नुभन्दा तपाईँहरूले 1-1 लाख रुपियाँ आफ्नो भावी सन्ततिलाई ब्याङ्कमा ब्यालेन्स गरिदिनुहोस्, अर्थात् सेयरमा लगानी गरिदिनुहोस्, अर्थात् जीवन बिमा गरिदिनुहोस्। तर राष्ट्रिय बिमा संस्थानमा म हिजो यही विषय बोलेको थिएँ। तर त्यो एउटा कुर्सीलाई 1 लाख लगाएर तपाईँले के चाहिँ पाउनुहुन्छ त्यहाँ, जब कि त्यो रङ्गशाला भत्किँदैछ। अनि तपाईँहरूले मलाई धेरै आजसम्म पनि म विभिन्न अरू विषयमा बोल्दाखेरि पनि रङ्गशाला के गरिस्, रङ्गशाला के गरिस् भन्नुभएको छ, कतिपयले धुर्मुससँग मिलिस् भन्नुभएको छ है। म तपाईँहरूलाई यो पनि राम्ररी प्रष्ट जानकारी दिन चाहन्छु, त्यो रङ्गशालाको जमिन आधिकारिक रूपले त्रिभुवन विश्वविद्यालयले दिएको छैन। म तपाईँलाई प्रमाण अहिले यहीँ पेस गरिदिन्छु, स्क्रिनसट गरेर हानेर राख्नुहोला। आधिकारिक रूपले जमिन दिएको छैन, तर कसले दिएको छ भन्दाखेरि नेकपाको झोला हुनै पर्छ भन्ने एउटा भित्री शर्तमा चाहिँ प्रचण्ड र केपी ओली रेणु दाहालले दिएको जग्गा छ त्यो है, उनीहरूले होटेलमा बसेर दिएको जग्गा छ। अब त्यति गरिसके पछाडि चाहिँ के भयो त भन्दाखेरि अख्तियारले मलाई जवाफै दिएन। सर्वोच्चमा मुद्दा हाल्यो भने मैले पहिले पनि 2 वर्ष अगाडि समाज कल्याण परिषदको जग्गा भनेको देशभरिबाट चन्दा उठाएर बनाइएको भवन छ, ऐश्वर्या रानीको निजी जग्गामा बनाइएको भवन छ, त्यहाँ उपराष्ट्रपति लगेर राख्न पाइँदैन भनेर सर्वोच्च अदालतमा मुद्दा दायर गर्दाखेरि मुद्दा दर्तै नगरिकन फिर्ता गरिदियो। अब यसपालि पनि यी खुङखार खुङखार राष्ट्रघाती देश चुसाएर विदेशीबाट परिचालित भएका ठुल्ठुला केपी ओली प्रचण्ड जस्ताले दिएको जमिन मैले सर्वोच्च अदालतमा मुद्दा हार्दै लगाउँदै गर्दाखेरि मलाई सिधा चाहिँ अब त्यहाँका न्यायाधीशहरूका अधिकांश मुद्दाहरू, धेरैभन्दा धेरै मुद्दाहरू नेताका आदेशमा हुने गरेको देखेकै छ। अनि मलाई मुद्दा हराइदियो भने त आखिरीमा फेरि साँडे पल्टिन्छन् धुर्मुसहरू है, अनि जीवनभरि त्यो भत्काउन पाइँदैन। तर एउटा कुरो के छ भने आज हामीले मुद्दा हालेनौँ भने भोलि नयाँ हाम्रो अनुकूलको सरकार आयो भने त त्यो भैँसी उन्नत भैँसी अनुसन्धान केन्द्र भनेर डिपिआरमै महेन्द्र राजाले छुट्याएको जमिन बचाउनका लागि जब 3 अर्ब भनेको छ धुर्मुसले, 3 अर्बमा डोजर कुदाइन्छ कुदाइन्छ, किनभने त्यहाँ 10 खर्ब डुब्दैछ नि त। 10 खर्ब बचाउनका लागि 3 अर्बमा डोजर म आफै कुदाउँछु मेरो अनुकूलको सरकार आएको दिन। त्यही भएर मैले तपाईँहरूलाई बारम्बार जानकारी दिएको छ, त्यहाँ पसिना नबगाउनुहोस्, त्यो जग्गा उचित छैन, त्यो जग्गाको महत्त्व कस्तो छ भन्ने कुरा ढुङ्गालाई थाहा हुँदैन है, मुटु हुनेलाई मात्रै थाहा हुन्छ, देशको प्रेम हुनेलाई मात्रै थाहा हुन्छ। देश बेचेर भए पनि म पालिनुपर्छ भन्ने व्यक्तिलाई थाहा हुँदैन, देश बेच्छु र म अमेरिका र अस्ट्रेलियाको नागरिकता लिएर नागरिक बन्छु भन्नेलाई थाहा हुँदैन है। तर 3 करोड होइन, अबका भावी पुस्ता दशौं करोड पनि नेपालमा बाँच्नुपर्छ नि भनेर हाम्रो जस्तो उद्देश्य भएका व्यक्तिहरूले त त्यो जमिनमा क्रिकेट रङ्गशाला पहिल्यै फेरि छ है, कृषि विश्वविद्यालयको त्यो धुर्मुसले बनाएका सँगै जोडिएको क्रिकेट रङ्गशाला अर्को छ त्यहाँ, होइन भने सोध्नु होला सार्वजनिक गरेर। त्यही ठाउँमा त्यो क्रिकेट रङ्गशालालाई चाहिँ छाया पार्दै धुर्मुसले किन गर्नु पर्थ्यो? त्यो प्रश्न तपाईँले यति कुरा मैले देखाइदिँदाखेरि पनि सोध्नु भएन भने तपाईँहरू अलिकति कि बुझ्नु नबुझ्ने हुनुहुन्छ, कि लाचार हुनुहुन्छ, कि राष्ट्रघाती हुनुहुन्छ, त्योभन्दा बाहेक केही पनि छैन। रङ्गशाला भत्किन्छ भत्किन्छ, म बोलेको छु, मैले गलत बोलेको छु भने धुर्मुसले मलाई लगेर अख्तियारमा त के सर्वोच्चमा मलाई मुद्दा त हाल्न पाउँछन् नि त, रेणु दाहालले मलाई मुद्दा हाल्न पाउँदैनन्, पाउँछन् नि। नागरिकका पसिना लुटेर गएर राज्यलाई बुझाउने काम होइन, राज्यको पैसा लुटेर मागेर लगेर नागरिकलाई बुझाउने काम हो समाजसेवा भनेको, कि आफ्नो भएको कक्षा अनुसारको दिने हो। अब तपाईँहरूले एउटा कुरा के बुझ्नुहोस् भने चन्दा आतङ्क नेपालमा बन्द गर्नका लागि मैले धुर्मुसले पहिले के माझी बस्ती खै के सुकुम्बासी बस्ती बनाउँदाखेरि विरोध गरेको थिएन नि, तर त्यो पनि काम बेठीको। कोही सुकुम्बासी छ, कोही बेरोजगार छ भने त्यसलाई हेर्ने काम राज्यको दायित्व हो। यहाँ त सडक मान्छेलाई भात खुवाउने पनि के अरे यो सामाजिक अभियन्ता रे, समाजसेवी रे, अनि सडक बालबालिकालाई लगेर पाल्ने पनि समाजसेवी, अनि खेल मैदान बनाइदिने पनि समाजसेवी, हैन, बिरामीको उपचार गरिदिने पनि समाजसेवी। चन्दाबाट, नागरिकको चन्दा, नागरिकले कतिलाई पालेर सक्ने हो? अब जताततै माग्ने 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 मात्रै लर्को छ। पसिना बगाउनेलाई कसरी आउँछ भनेर कसैलाई महत्त्व छैन। तपाईँहरू सम्झिनुहोस् त, घर परिवार जहान छोराछोरी श्रीमती, छोरालाई तपाईँले देशमा बसेर एउटा कख राम्ररी पढाउन पाएको भए छोरो उन्नत निस्किन्थ्यो पछि। तर तपाईँको आफ्नो जवानी विदेशमा बेच्दै गर्दा छोराछोरी यहाँ गाउँमा ट्यापे भएर हिँडेको देख्नु भएको छ तपाईँहरूले। अनि तपाईँहरूको पसिना आफ्नो परिवारलाई नखर्चेर अनि चन्दा मागेर आफू सुखभोग गर्ने, आफ्नो नाम कमाउने व्यक्तिहरूलाई अर्पिनुहुन्छ तपाईँहरूले। धुर्मुसले भन्नुभएको रहेछ आमा समूहहरूले दिनुभएको छ, अनि वृद्ध भत्ता ल्याएर दिनुभएको छ, स्कुलका विद्यार्थीले टिफिन दिनु, लाज लाग्दैन धुर्मुस? वृद्ध भत्ता तिमीलाई तिम्रो नाम कमाउन र भरतपुर नगरपालिकाको नाममा क्रिकेट मैदान बनाउन भनेर दिएको सरकारले वृद्ध भत्ता कि ती वृद्ध वृद्धाले एक घुड्की हर्लिक्स पानी खाउन्, दुध किनेर खाउन् भनेर दिएको वृद्ध भत्ता? स्कुलका बच्चालाई टिफिन दिएको पैसा लगेर क्रिकेट र रङ्गशालामा अनाहकमा फ्याँक्नका लागि लाज हुँदैन? आमा समूह जो थिए, मलाई आमा समूहको फोन आएको छ है भरतपुरबाट। आमा समूहमा सयौँ व्यक्तिहरू हुन्छन्, सबैको मन एउटै हुन्छ। पार्टीका नेताहरूलाई चाहिँ त्यहाँ आमा समूहको अध्यक्ष बनाइदिएको हुन्छ। अनि बराबर बिचरा 50-50 रुपियाँ महिनामा जोड्छु र अनि वर्षभरिको जम्मा गरेर म केही गर्न सक्छु कि भनेर गरिब महिलाले जोडेको पनि लगेर बराबर भाग पारेर हजार हजार काटेर लगेर धुर्मुसलाई बुझाएको छ। त्यहाँबाट हाम्रो आमा समूहमा धुर्मुस चन्दा माग्न आइपुगेका छन्, धुर्मुसलाई चन्दा बुझाउने रे हाम्रो आमा समूहबाट भनेर चाहिँ मलाई जानकारी दिनुहोस्, म ट्याक्क उजुर हालिदिन्छु। चन्दा गैर कानुनी हो, चन्दा कानुनी रूपले दिनै पाइँदैन है बिल्कुल। अहिले धुर्मुसले गरिरहेको काम सुन्नुहोस्, काम पनि गलत छ, लगानी पनि गलत छ, ठाउँ पनि गलत छ, उठानी पनि गलत छ, सबै कुरा गलत छ। अनि उनीहरूको त आँसु त जतिखेर पनि आउँछ, उनीहरू त फिल्म खेल्दाखेरि 24 घन्टा रुन सिकेका मान्छे हुन्छ नि त, चाहिएका बेला रुनुपर्छ उनीहरूले, त्यही भएर रुन्छन्। उनीहरूको आँसु देखेर तपाईँ परिवार डुबाएर, देश डुबाएर अनि पैसा दिने?